कार्यक्रमहरूमा, समारोहहरूमा बोल्नु पर्दा प्रिपरेसन नै गर्दैनौँ आदरणीय दर्शक महानुभावहरू। हाम्रो प्रिपरेसन, ल्याक अफ प्रिपरेसन भनाइ छ, well preparation is a half done अथवा वेल डन अथवा वेल प्रिपरेसन अथवा प्रिपरेसन पूर्ण complete preparation is half done भनिन्छ। प्रिपरेसन नै हो संसारमा सबैभन्दा तयारी, पूर्व तयारी। पूर्व तयारी, स्पिच दिन जानु अगाडिका पूर्व तयारीको सन्दर्भमा म कुरा गरिरहेको छु। यसको बारेमा यसको पनि आज 5वटा सूत्र 3 खण्डमा प्रस्तुत गर्नेवाला छु। यो यहाँहरूलाई जीवन रूपान्तरण, बोल्ने कलाका लागि, स्पिचको लागि राम्रो बोल्ने कसरी भन्ने विषयवस्तुको श्रृङ्खला हामी निरन्तर रूपमा यहाँहरूको बीचमा आइरहेकै छौँ। आज भने 3 खण्डमा र 5वटा सूत्र दिनेवाला छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई यो मोटिभेसनल भोइस, हाम्रो मोटिभेसनल भोइसमा म अनन्तराम केसी, मोटिभेसनल स्पिकर ट्रेनर, यहाँहरूलाई हार्दिक स्वागत नमन गर्दछु। यो पुरै भिडियो हेर्नुहोस्, अन्तिमसम्म भिडियो हेर्नुहोस्। आज तपाईहरूलाई धेरै फरक पार्नेवाला छ र तपाईहरूको कमेन्ट लाइकहरू म हेरिरहेको छु, तपाईहरूको उत्साह बढाइराख्नु भएको छ। अब सेयर गर्नुहोस् अनि कोही नयाँ साथीहरू अझै हेर्नुहोस् है। सब्सक्राइब र बेल थिच्नुभयो भने निरन्तर सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने भिडियो निरन्तर आइ नै रहनेछ र यसका लागि कृपया भिडियो व्यापक सेयर गर्नुहोस्। जति सेयर गर्नुभयो धेरैमा पुगेपछि मलाई हौसला हुन्छ र यहाँहरूलाई यो फ्री युनिभर्सिटी पब्लिक स्पिकिङको फ्री युनिभर्सिटीमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु जुन तयारी कसरी गर्ने, तयारीको 3 खण्ड भनेको थिएँ मैले। तयारीको 3 खण्ड भनेको के भने प्री, जुन सुरुमा बोल्नुभन्दा अगाडिको तयारी, जसलाई चाहिँ यो प्री जुन प्रिपरेसन भन्छ नि, यो पहिल्यै कस्तो तयारी गर्नु पर्यो बोल्नुभन्दा, बोल्यो अगाडि, बोलिरहँदा र बोलिसकेपछि पनि प्रिपरेसन अथवा यसको लागि स्पिचको लागि केही गर्नुपर्छ अवश्य पनि। आदरणीय दर्शक महानुभावहरू, अब के गरी तयारी गर्ने त? तयारीको सन्दर्भमा महाभारतमा एउटा कथा भन्न चाहन्छु। यो स्पिचको लागि पनि स्टोरी टेलिङ, वक्तृत्वको लागि पनि स्टोरी टेलर नै हो वक्ता। स्टोरी स्पिकर भनेको, ओरेटर भनेको स्टोरी टेलर पनि हो। महाभारतको एउटा तयारीको सन्दर्भमा एउटा माछाको आँखामा तल पानीमा हेरेर तारो लाउनु पर्ने। सबै राजकुमारहरूलाई चाहिँ बोलाइयो, देश देशावरबाट राजकुमारहरू आए एक से एक, कि विश्व सुन्दरी द्रौपदीलाई प्राप्त गर्नका लागि, द्रुपद राजाका छोरी द्रौपदी, त्यो पनि अग्निबाट निस्केको भनिन्छ। त्यस्तो सुन्दरीलाई पाउनका लालायित राजकुमारहरू दौडादौड गरे, हतार गरे। यसमा बाण उठाएर बाणले माथि घुमिरहेको चराको आँखामा, माछाको आँखामा तारो लाउनु पर्थ्यो। दौडादौड गरे, हतार गरे, कसैले पनि सकेन, कसैले पनि सकेन। हत्तनपत्त कहिले पाउला जस्तो एकदमै हतार गरेर गर्दथे। अन्तिममा पालो आयो अर्जुनको। अन्तिममा हिरोको रोल भनिन्छ नि, यो किन होला, यो पक्का पनि तपाईँहरूले बुझिसक्नुभयो। अन्तिममा हिरोको रोल, यो यसैमा पनि पछाडि कुरा लुकेको छ आदरणीय दर्शक महानुभावहरू। अन्तिममा हिरो किन? ऊ तयारी गर्न थाल्छ, उसले चाहिँ कसले के के गल्ती गर्छ भन्ने त्यो अब्जर्भेसन गर्न थाल्छ। तयारी गर्ने मान्छे त सबैले बिगारेकोबाट सिक्छ नि, होइन त? त्यसैले अन्तिममा हिरोको रोल भन्नु अर्जुनले नभन्दै आइसकेपछिको त्यो एउटा महाभारतको यो कथा मैले पटक पटक पनि प्रस्तुत गरिसकेको छु यहाँहरूको बिचमा। आजलाई भने यो फेरि तयारीको ठ्याक्कै सन्दर्भमा हामी स्पिच गर्न जानु अगाडि, बोल्नु जानु अगाडिको तयारी गर्दैनौँ। यस सन्दर्भमा यो महाभारतको कथा टुङ्ग्याउँछु कि सबभन्दा पहिला त सबै आफ्ना आदरणीय अग्रजहरू, भगवान श्रीकृष्ण पनि थिए त्यता, सबैलाई चाहिँ नमन गर्दै, सबैलाई चाहिँ वन्दना गर्दै गए। त्यसपछि त्यो ठाउँमा पुगिसकेपछि एकदम छामे अर्जुनले बाणलाई त्यसको भेउ पाउनु पर्यो नि। हामी त्यो गर्दै गर्दैनौँ। मञ्चमा जाँदाखेरि सिधै मञ्चमा जानु, सिधै मञ्चमा जानु गएर बोल्नु अगाडि टक्क मासका मानिसहरू, त्यहाँका अतिथिहरू सबै ठाउँहरूलाई अब्जर्भेसन गर्नुपर्छ। त्यस्तै गरी अर्जुनले पनि त्यो अवस्था, त्यहाँको माहौललाई अब्जर्भेसन गर्दै, अवलोकन गर्दै, बाणलाई समात्दै, बाणलाई छाम्दै, बाणलाई ढोक्दै, ठाउँलाई टक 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 टक, यो प्रिपरेसन हो। मन्दिरमा जाँदाखेरि पनि हामी सिधै गएर ड्याङ ड्याङ गएर भगवान्लाई मूर्तिमा त ढोक्दैनौँ, अब दायाँ बायाँ घुम्छौँ, घन्टी बजाउँछौँ, गेटहरूमा, ढोकाहरूमा। यो तयारी हो सबै। सारा यो कर्मकाण्डमा, पूजाहरूमा पनि त त्यही गरिन्छ नि, होइन त? त्यसैले बोल्ने कुरा पनि त हाम्रो पूजा हो, बोल्ने कुरा हाम्रो जीवनको करियर हो। यसैबाट त हामी महान बन्ने र खत्तम बन्ने यसैबाट नै हो, सफल हुने। त्यसैले प्रिपरेसन is half done त्यत्तिकै भनिएको होइन आदरणीय दर्शक महानुभावहरू। हामीले बोल्नका लागि बोल्नुभन्दा जुन चाहिँ हामी भाषण गर्न जानु अगाडिको जो प्रिपरेसन, बोलेर के के विषयमा बोल्ने हो, यो चाहिँ before preparation, before speech preparation number 1, number 1 खण्डमा। त्यसैको अर्को खण्ड एउटा लेख्ने, टिपोट गर्ने, सारा मैले बोल्ने विषयवस्तु के के हो पोइन्ट तयार गर्ने, र अर्को यो पोइन्ट तयार गरेर लेखेर स्क्रिप्टिङ गरिसकेपछि एउटा पार्ट है, एउटा पोइन्ट र अर्को पोइन्ट अथवा अर्को गर्ने भनेको साँच्चीकै ऐनामा अथवा यस्तै सेल्फी, अहिले त सेल्फी मोबाइलहरूमा छ, टक्क सेल्फी नै हेरेर चाहिँ कस्तो बोल्यो रेकर्ड गरेर। नम्बर 2, दुईवटा तयारीको बिफोर स्पिचको दुईवटा तयारीमा पहिलो तयारी लेख्ने, के के बोल्ने विषयवस्तुहरू, सोच बनाउने, पोइन्टहरू तयार गर्ने, मैले बोल्ने कोटेसन, अनि त्यसपछि सायरी अथवा कथा अथवा उदाहरण के के हो त्यो तयारी गर्ने, प्रिपरेसन गर्ने रिटर्न फर्ममा। दोस्रो तयारीको रूपमा बोलेर रेकर्ड गर्ने। अहिलेसम्म तयारीको लागि तीनवटा पाटो। पहिलो कुरो त मैले बिफोर स्पिचमा प्रिपरेसनको महत्त्वको बारेमा भने, र दोस्रो नम्बरमा लेखेर स्क्रिप्टिङ भने, तेस्रो नम्बरमा बोलेरै प्र्याक्टिस गर्ने, कहाँ कहाँ मिल्यो के के मिलेन त्यो देखाउने आफ्ना नजिकका मानिसहरूलाई, एक्लै पनि गर्ने, साथीहरूको बिचमा गर्ने, यो बोलेरै प्र्याक्टिस गर्ने। अब बोल्दाखेरिको स्पिच दिइरहेको छ, बोलिरहेको छ, त्यो बेलामा चाहिँ कस्तो तयारी गर्ने त, त्यो बेलामा नि के गर्ने त? बिफोर, वाइल र आफ्टर स्पिच छ, म त्यसमा आउँदैछु, कृपया यो पुरै एकछिन रहनु होला यो आजको एपिसोडमा। अब यो वाइल स्पिचमा चाहिँ के हो भने यसलाई अर्को रूपबाट नि के बुझ्नुहोस् भने तपाईँले जतिसक्यो बोल्नका लागि प्र्याक्टिसै गरिरहनुहोस्, अभ्यासै गरिरहनुहोस्, प्रिपरेसनै गरिरहनुहोस्, तयारी गरिरहनुहोस्, बोलि नै रहनुहोस्। बोल्नका लागि चाहिँ एक सिङ्गल पनि मैले अवस्था भनिसकेँ, यहाँहरूले पनि एक्लै बसेर रुममै सही ऐनामा अथवा भिडियो बनाएर सेल्फी मोबाइलमा गर्न सक्नुहुन्छ। अनि स्पिचमा जब हामी दिन्छौँ यसको लागि पनि तयारी र प्र्याक्टिस त चाहिन्छ। यसको लागि अवसर पनि खोज्ने कुरा एकातिर भयो, अर्को कुरा टपिक्समा बढीभन्दा बढी गइरहनुहोस् जब हामी बोल्ने तयारी गरिरहेको छौँ। अब बोलिसकेपछिको तयारी अथवा बोलिसकेपछिको त्यसमा तयारीभन्दा पनि फिडब्याकको रूपमा बुझ्नुहोस्। आज यो पाँचौँ पोइन्टको रूपमा अथवा तेस्रो भागको रूपमा फिडब्याक, मैले कस्तो बोलेँ त, अडियन्सहरूलाई सोध्न सक्नुहुन्छ, त्यहीँ प्रश्न क्वेसन एड गर्नु, कस्तो लाग्यो मेरो स्पिच, ठिक छ, माफी चाहन्छु केही त गल्ती भयो होला, यी यस्ता विषयहरू गर्दै फिडब्याक लिनुहोस् अथवा लिखित लिनुहोस् अथवा कोही साथीहरूलाई लगाउनुहोस्, अर्को अर्गनाइजर अथवा त्यहाँ कस्तो बोले हँ, यो लिनै पर्छ। यो अक्षय कुमार सिन्ड्रोम भन्छ। अक्षय कुमारले, भारतका एक महान कलाकार अक्षय कुमारले आफ्नो कमी कमजोरी ठम्याउन पछाडि ती दृश्यहरू, ती भावनाहरू पनि गर्दथे। त्यसैले आदरणीय दर्शक महानुभावहरू, कि पछाडि पनि फिडब्याक लिने, मूल्याङ्कन गर्ने, के कस्तो भयो, मैले के गर्न सकेँ, ती कुराहरू कस्तो राम्रो नराम्रो अथवा मिल्यो मिलेन, के के पोइन्ट राम्रो थियो, राम्रोको राम्रो, बिग्रेको कुरा के हो, त्यो आफ्टर स्पिच बोलिसकेपछिको यसबाट मात्रै हामी सफल वक्ता, महान वक्ता, असल वक्ता, प्रभावकारी वक्ता, साँच्चीकै उत्तम वक्ताको रूपमा हामी स्थापित हुन्छौँ। यो ख्याल गर्नुहोस् है। यो तीनवटा पार्टमा मैले भने कि पहिला के के तयारी गर्ने र बिचमा के गर्ने, बोल्ने अभ्यास गरिरहने र तेस्रोमा फिडब्याक लिने अथवा मूल्याङ्कन गर्ने, आफूलाई 10मा कति प्रतिशत आयो, यसलाई चाहिँ वान बाई वान सुधार्दै सुधार्दै 10मा कति कति प्रतिशत दिने हो, 10मा 5 हो, 4 हो, 3 हो, 5, 6, 7। अब एकदमै राम्रो वक्ता बन्ने को लाइनमा हुनुहुन्छ भने तपाईँले चाहिँ 9, 10 पाइसक्नुपर्छ। यो तीनवटा चरण पुरा गर्नुहोस् भन्दै आएर हेरिदिनु भयो, माया गरिदिनु भयो। फेरि हामी।